तिम्रो गर्लफ्रेन्ड हो त नि, तर त्यो हात पैसा चाहिँ उसले दिएको हो नि त, उसको हातबाट लिएको हो होइन।
यसमा एउटा घटना छ, यो 3 गते यो हमाल चोक स्थित लागुऔषध त्यो ठाउँको सूचनाको आधारमा चाहिँ पुलिस खटियो त्यहाँ। त्यसमा डाइजापाम, फेनार्गन, नर्फिन।
सयपत्री चोक आउनु त। छैन, केही छैन, त्यस्तो केही छैन।
अब सेवनकर्ता पनि बेचबिखनकर्ता पनि हो। यो उनको साथबाट बरामद भएको 330 सेट यो थियो। हत्या गरी सिरकले छोपे, 6वटा पत्र सिरकले छोपे र तत्काल यहाँबाट टोली खटियो। त्यसपछि मृतकको घरमा बुझ्दै जाँदाखेरि मृतकको घरमा एकजना पुरुष व्यक्ति आएका थिए भन्ने सम्मको सूचना चाहिँ आयो। यो चाहिँ फेरि
ऊ र म सँगै हो। ल ल आउनु त, आउने भए आऊ ल, सयपत्री चोक आउनु त। छैन, केही छैन, त्यस्तो केही उयो छैन। त्यो अझै मैले भन्नु खोजेको मान्छेको ल्यायो भने तिम्रो गर्लफ्रेन्ड हो त नि, तर त्यो हात पैसा चाहिँ उसले दिएको हो नि त, उसको हातबाट लिएको हो होइन। पछि फेरि तिमीले फेरि गद्दार गरिदियो भने त त्यो केटीले फेरि मलाई फेरि नराम्रो सोध्छ नि त।
लागु औषधसहित मान्छे पक्राउ परेका छन्। बिचमा हामी अलिकति फेरि घटेको थियो, फेरि एक दुईवटा गतिविधि बढ्यो कि भन्ने हामीले गरेका छौँ। लागु औषध पोहोरको तुलनामा घटेको छ, लागु औषध मुद्दा यस सच, तर अहिले फेरि दुईवटा घटनामा अलिक ठुलो अमाउन्टमा देखिएको हुनाले फेरि हामी यसमा अलिक सक्रिय पनि भएका छौँ। यसमा एउटा घटना छ, यो 3 गते यो हमाल चोक स्थित लागु औषध त्यो ठाउँको सूचनाको आधारमा चाहिँ पुलिस खटियो त्यहाँ। त्यसमा डाइजापाम, फेनार्गन, नर्फिन गरी यो 300 सेट, 200 सेट 600 एम्पुल गरी यति बरामद भएको छ। यसमा भारतीय पैसा पनि छ, भारतीय नागरिकहरू पनि संलग्न छन्। यो हामीले हजुरलाई दिइहाल्छौँ। यो अवस्था छ। यिनीहरूको के रहेछ भन्दा यसभन्दा अगाडि पनि यो टाइपको कारोबार भएको पनि देखियो। यो सिद्धार्थनगर नगरपालिका प्रकाश पुन सहितका भारतको मान्छे पनि छ, महबुब आलम भन्ने, बालेश्वर प्रजापति भन्ने यो भारतीय समेत छन्। र उनीहरूको यसो हिस्ट्री हेर्दाखेरि यस प्रवृत्तिको यस किसिमको प्रवृत्तिमा प्रवृत्त भएको देखिन्छ। अब यो सूचनाको आधारमा चाहिँ फेरि अर्को घटना नम्बर 2 हो। यो चाहिँ 330 सेट छ, प्लस यो नाइट्रोजन ट्याब्लेट पनि छ। एकजनालाई उनको डेरा कोठामा अलि रातिको समयमा यो कारोबार भइरहेछ भन्ने सूचना आयो। त्यसपछि राति नै हामी पुगेका थियौँ, साँझ राति भन्नाले त्यस्तै 8 बजीतिर हो, जतिखेर तपाईँले फोन गर्नुभएको थियो होइन मलाई। तपाईँले यता हामी घटनाको अनुसन्धान गरेर त्यहाँ छिर्दै थियौँ, तपाईँको फोन आयो। त्यसपछि फेरि म डाइभर्ट भएर निस्किएको थियो। अब यसमा चाहिँ एउटा व्यक्ति छ पक्रा परेको, भक्तबहादुर थापा। यसभन्दा अगाडि पनि यिनी हेबिचुएटेड प्रयोगकर्ता हुन् र यिनी कास्कीको वार्ड नम्बर 18 घर भयो, अहिले 11 को रानीपौवा बस्ने रहेछन्, 37 वर्षको। अब सेवनकर्ता पनि बेचबिखनकर्ता पनि हो। यो उनको साथबाट बरामद भएको 330 सेट यो थियो। यी दुईटा लागु औषधका घटना जुन दिन त्यो लागु औषधको त्यो व्यक्ति पक्राउ पर्दै थियो त्यतिखेर फेरि अर्को सूचना आयो।
8 गते झन्डै 11:45तिर कास्कीको हजुर ए 9:45तिर माछापुच्छ्रे गाउँपालिका रिभानमा 66 वर्षीय चिजा कुमारीको हत्या भएकोमा 6वटा पत्र सिरकले हत्या गरिसके पछाडि छोपिएको अवस्था थियो र अलिकति सिरियस भयो कर्तव्य देखियो, त्यस कारणले हामी त्यहाँबाट एक्टिभ भएको थियौँ। अब यसमा यी व्यक्ति त फरार थिए। फरार चाहिँ खिमबहादुर सिरपाली, उनको घर म्याग्दी धौलागिरी गाउँपालिका वार्ड नम्बर 5 भयो, अहिले पोखरा 25 हेम्जामा बस्दा रहेछन्। 39 वर्ष सालेपा ज्याला मजदुरी गर्ने। पक्राउ चाहिँ 12 गते, त्यसको 2-3 दिनपछि पक्राउ परे। पक्राउ स्थान ब्यास नगरपालिका वार्ड नम्बर 2 को उत्तरशिला फिल्म हल नजिकैबाट यी पक्राउ गरे। यिनको चाहिँ हामी विभिन्न किसिमले वाच गर्दै थियौँ। त्यहाँबाट यहाँ छैनन्, यी भागिरहेछन् भनेपछि हाम्रो ध्यानाकर्षण चाहिँ बाहिरतिर भएको थियो। के भएर रहेछ भन्दा 9:45 समयको, अब 8 गते 9:45 बजीतिर माछापुच्छ्रे गाउँपालिकाको रिभानमा मृतक बस्ने घरमा उनले हत्या गरी सिरकले छोपे, 6वटा पत्र सिरकले छोपे र तत्काल यहाँबाट टोली खटियो। त्यसपछि मृतकको घरमा बुझ्दै जाँदाखेरि मृतकको घरमा एकजना पुरुष व्यक्ति आएका थिए भन्ने सम्मको सूचना चाहिँ आयो र मादक पदार्थ सेवन गरेको भन्ने सम्मको कुरा पनि खुल्यो। त्यसपछि लासको प्रकृति हेर्दा त्यही दिन ती मान्छेहरू फरार भएकै दिन सिरकले छोपी मृत त्यसै दिन कर्तव्य गरेपछि सिरकले छोपेर मृतकलाई सिरकले छोपेर बाहिरबाट ताला लगाई निस्केको देखिन सकिन्थ्यो। प्रारम्भिकबाट त्यस्तो देखियो। अब त्यो मादक पदार्थ खाने व्यक्ति को थियो त भन्ने हाम्रो स्वाभाविक ध्यानाकर्षण भयो। त्यसपछि त्यो तत्कालीन त्यहाँ रहेका, त्यसभन्दा अगाडि पनि त्यतैतिर काम गर्दै बसेका व्यक्ति म्याग्दी धौलागिरी गाउँपालिका वार्ड नम्बर 5 बस्ने खेमबहादुर सिरपाली र शङ्कर आएपछि तिनलाई खोज्दै गइयो र तनहुँबाट तिनलाई पक्राउ गरियो। हेर्दाखेरि के देखियो भन्दा 8 बजीतिर रक्सी सेवन गर्ने किसिमले घरमा आएको देखियो, रक्सी सेवन गरेको पनि देखियो। त्यसपछि रक्सी सेवन गर्ने क्रममा 9:30तिर यतै बस्नु पर्यो भनेर उनले भने, रक्सी खाए यतै बस्नु पर्यो भने गाउँघरको हिसाबमा त्यतै बस्ने किसिमले व्यवस्था भयो। र उनको नाति, मृतकको नाति बालकले ओछ्यानको व्यवस्था पनि मिलाएको बुझियो। त्यसपछि बालक चाहिँ त्यहीँ बस्दैन रहेछन्, अर्को ठाउँ बस्ने हुनाले आफ्नो बस्ने ठाउँतर्फ गइसके पछाडि त्यो अहिले हाम्रो सङ्केतले मृतकले लगाएको सुन लुटपाट गरे अनि झन्डै 2 किलो जति होइन, 2 किलो जतिको ढुङ्गाले चाहिँ टाउकोमा चोट लगाए र हेड इन्जुरीकै कारणले मृत्यु भएको देखिन्छ। र त्यति मृत्यु गरिसके पछाडि उनलाई लगेर सुताएर ब्ल्याङ्केटले छोपेर गए, फरार भए। अब त्यही दिन ती सिरपाली त्यो व्यक्ति सङ्केत चाहिँ हिँड्दै पोखरा 25 हेम्जा बस्ने आफ्ना भिनाजु नाता पर्ने भक्तवीर रसाइलीको घरमा गई बास बसे। रसाइलीको घरमा गई बास बसे। त्यसपछि भोलिपल्ट 7 गते बिहान पोखरा 27 स्थित सुनचाँदी पसलमा लुटपाट गरेको सुन बेच्न यहाँ खोजे, यहाँ त्यति हेल्पफुल भएन क्यारे। त्यसपछि तनहुँतिर गएको देखियो। अनि तनहुँ पुगी ब्यास 2 स्थित एउटा सुनचाँदी पसलमा गहना बेची नजिकको फर्निचर पसलमा खाट लगायत सामान खरिद गरे र त्यतैतिर डेरा गरेर बस्न थाले। पहिला एउटा श्रीमती लिएर बस्थे यहाँ, श्रीमतीलाई पनि छोडिसकेका रहेछन्। तर श्रीमती चेन्ज गर्ने उनको प्रवृत्ति रहेछ। यो सम्भवतः तेस्रो
पाँचौँ हो सर अहिले त्यहाँ बसेको।
पाँचौँ अहिले बसेको चाहिँ पाँचौँ श्रीमती बनाउन सफल भएका रहेछन्। अनि यिनलाई त्यस पछाडि तनहुँमा खोज तलास गर्ने क्रममै यहाँबाट जिल्ला प्रहरी कार्यालयबाट खटिएको इन्सपेक्टर साहबको टोलीले त्यहाँबाट पक्राउ गर्यो। अब लुटपाट गरेको मोबाइलको खोल, अब ती लुटपाट गरेको महिलाको मृतकको साथमा रहेको मोबाइल के गर्यो त भन्दा उनले म यहाँ फालेँ भनिसकेको हुनाले फालेको ठाउँमा गएर हेर्दा मोबाइलको खोल र ब्याट्री यो माछापुच्छ्रे 5 रिबान स्थित खहरे खोलाबाट फेला पारेर त्यो बरामद गरिसकिएको छ। अन्य चिज पनि खोजतलास गर्ने क्रममै थियो टोली। स्थानीयले के पत्तो पायो भने यो व्यक्ति त कर्तव्ययान गरेका व्यक्ति हो भनेपछि यसलाई कुट्न पाउनुपर्छ, पुलिसले किन कुटेन भन्ने टाइपको त्यहाँ विरोध भएर त्यो कुट्ने कोसिस हुन थालेपछि त्यहाँ चाहिँ तत्काललाई साँझ पनि परे हुनाले तत्काललाई ल्याइयो। उनले बेचेको सुन गहना सुन चाँदी पसलबाट बरामद गरी त्यो खरिद गर्ने व्यक्तिलाई पनि हामीले कानुनी बाटोमा ल्याएका छौँ। सुन चाँदी व्यवसायीमा पनि बिल भाउचर बिनाको सुन खरिद नगर्नु भन्ने यसभन्दा अगाडि पनि हामीले अन्तर्क्रिया पनि गरेका छौँ, व्यवसायीहरूसित एक दुईचोटि अन्तर्क्रिया पनि गरेका छौँ। उहाँलाई गर्न नहुने भनेर विभिन्न विभिन्न 7-8 मुद्दा जति हामीले भनेका पनि छौँ गर्न नहुने विषयहरू, र त्यो चाहिँ यहाँ फलो भएको देखिएन, त्यसैले उनलाई पनि ल्याइएको छ। एक त कर्तव्य गरिएको व्यक्तिको सुन जसमा एक त त्यो अपराधमा संलग्न भयो, अपराधीलाई सहयोग गर्ने किसिमको भयो, दोस्रो बिल भाउचर पनि नभएको भयो, अनि फेरि चिनजान भएको पनि थिएन, एउटा म्याग्दीको मान्छे अर्को किन्ने तनहुँको मान्छे। अब यी व्यक्ति को रहेछन् भन्दा कामको सिलसिलामा 7 वर्ष कतार बसेका, फर्केपछि कास्की जिल्लाको विभिन्न ठाउँमा काम गर्ने क्रममा महिलाहरू चेन्ज गर्दै हिँड्ने टाइपको प्रवृत्ति पनि देखियो। अब चिनजान भएका व्यक्तिहरूसित समेत विभिन्न बहाना पैसा लिई ठगेरी गर्ने पनि देखियो। पैसा लिएको कारण पनि वान अफ the reason हुनुपर्छ भन्ने पनि छ। अहिले चाहिँ यी व्यक्ति विरुद्ध, श्रीपाली विरुद्ध कर्तव्य ज्यान, एउटा कर्तव्य गरे हुनाले कर्तव्य ज्यान, त्यो हुल हुज्जत गरी लुटेको हुनाले डाँका, त्यो जबरजस्ती, पहिला चाहिँ चोरीका विभिन्न कुरा थियो, अहिले हामीले चाहिँ जबरजस्ती गरेकोलाई चाहिँ डाँका मुद्दा हुन्छ, त्यस कारण डाँका चोरी शीर्षकको मुद्दा दर्ता गरी अनुसन्धान भइरहेछ। अब यसमा अन्य अन्तर्वस्तु, यो मुद्दाको अन्य अन्तर्वस्तुमा अब अरू कुनै एटेम्प्ट टु रेप पनि भएको छ कि भन्ने सम्मको पनि यसतर्फ पनि हामीले हेरेका छौँ र त्यो अनुसन्धानले के खोल्दै आउँछ ती सबै कुराहरू हामी हेर्छौँ। अहिलेलाई मोटामोटी यति छ के जिज्ञासा भए, खास गरिकन हामीले दुईटा तिनवटा विषयलाई हामीले गरेका हौँ। अब यसभित्र मृतकको साथमा रहेको जबरजस्ती लुटिएको सुन चाँदी अथवा अन्य कुनै वस्तु किन्ने र त्यसरी अपराध कर्म गर्ने व्यक्तिलाई सघाउने प्रवृत्ति भएको मान्छेहरू यो मुद्दामा आउँछन् र त्यो सघाउने सुन चाँदी किन्ने कुरामा सघाएको पुलको काम गर्ने के अरे क्रेता र यी कर्तव्ययानका शङ्कित व्यक्तिहरूले बिक्री गर्न खोजेको सामान किन्नको लागि पुलको काम गर्ने व्यक्ति ती पनि एउटा मुद्दाको प्रसङ्गमा आउँछन् र ती व्यक्तिलाई पनि कानुनी कारवाही हुन्छ। अहिले यति छ।
त्यो सुन जुन किन्नेवाला थियो नि, त्यसलाई चाहिँ कारवाही कस्तो खालको हुँदो रहेछ त्यसको चाहिँ?
अब यस्तो छ, अब यो सुन अपराधलाई केले सपोर्ट गर्छ भन्दा अपराध यत्तिकै आइसोलेसनमा हुँदैन। अपराध कर्मलाई ती व्यक्तिले किन्दै यसको यो साइकल, अपराध कर्मको साइकल जारी भयो, त्यही जोडेर लानु पर्ने हुन्छ, सहयोगीको रूपमा जान्छ।
एसपी साहब, यो कस्तो भने त्यहाँनिर जाँदाखेरि नै उही पूर्व योजना अनुसार हत्या गर्ने योजना अनुरूप नै गएको हो कि त्यहाँ पुगेपछि मात्रै त्यो योजना बन्यो, के भयो?
अब अहिलेसम्मको अनुसन्धानले के देखिन्छ भन्दा यो आवेश प्रेरित भवितव्यमा भएको घटना होइन। यी व्यक्ति चाहिँ जान्थे, पहिले पनि परिचय नभएका पनि होइनन्, अलिकति परिचय भएका र जाने व्यक्तिले रक्सी खाने बहना बनाई त्यही कर्तव्य समेत गर्ने उद्देश्यले बस्ने समेतको योजना बनाएको देखिन्छ अहिलेसम्मलाई हेर्दाखेरि। पूर्व तयारी पनि थियो भन्न सक्ने अवस्था छ।
सुन र कति तोला थियो सर? सुन चाहिँ पैसा रुपियाँ हुन्थ्यो नि।
हजुर,
सुन कति तोला थियो?
अब एक्ज्याक्टली उहाँसित कति सुन थियो भन्ने चाहिँ अनुसन्धानै गर्नुपर्ने हुन्छ। तर यी व्यक्तिले लिएको सुनमध्येबाट कति बिक्री गरेका हुन् भन्ने अमाउन्ट अहिले हामी दुई ठाउँबाट मात्रै बरामद गरेका छौँ। एउटा तनहुँतिरबाट, एउटा कास्कीकै लेखनाथ साइडबाट बरामद गरेका छौँ। त्यो बरामद गरिएको सुन चाहिँ डेढ तोला जतिको छ।
1.5 तोला जति झन्डै अलि अग्लो छ सर, अलि अग्लो छ।
मोटामोटी रूपमा महिलाको नाक कानको गरगहनाहरू पनि भएको हुनाले त्यति वा त्योभन्दा बढी पनि हुनसक्छ भन्ने हामीले हेरिरहेका छौँ।
सर, यो त्यो दुईवटा मुद्दा छ नि सर, यो कर्तव्य ज्यान मुद्दा र डाँकोको मुद्दा छ नि, यो दुईवटा मुद्दा एकैचोटि लगाउन मिल्छ सर?
ला जान्छ, किनभने मुद्दाको सिलसिला कसरी सुरु हुन्छ भन्दा के के क्राइम गर्यो उसले, कसुर के के गर्यो भन्ने हुन्छ, सँगसँगै जान्छ।
हजुर।
हामीले दाबी लिँदाखेरि पनि यिनले के के गरे त, डाका गरे, डाका चोरी गरे, डाका चोरी गरे मात्रै गरेर उम्केको होइन, त्योभन्दा माथिल्लो अपराध गरे, त्योभन्दा माथिल्लो अपराधसम्म पनि गएको बेला सँगसँगै जान्छ। मुद्दाको दाबी लिँदाखेरि हामीले ती जे जति गरेका छन् ती सबै दाबी लिन्छौँ, लिन मिल्छ, लिने गरेको हुन्छ, लिन मिल्छ, कानुन त मिल्ने कुरा हो।
र सिपालीले पहिला पनि विभिन्न निजी व्यक्तिहरूसँग ठग्दै गरेको भन्ने त्यस्तो पहिला उजुरी परेको त्यस्तो केही
अब यी व्यक्तिले सित पैसा लिएर खाएको चाहिँ यिनीबाट पनि खुल्न आयो। अब यिनी व्यक्ति विरुद्ध उजुर परिराखेको अवस्था चाहिँ थिएन, तर अहिले पछाडि खुल्न आएको अवस्था हो। र यिनले अब यी ठग्ने प्रवृत्तिका मान्छे हुन् भन्ने चाहिँ देखिन्छ।